नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले नेतृत्व छोड्ने घोषणा गरेसँगै नेपाली क्रिकेटले एक कुशल नेतृत्व गुमाएको छ। पारस सन् 2004 देखि नेपाली राष्ट्रिय टोलीको सदस्य भएका थिए। उनले 2009 देखि विनोद दासको स्थानमा कप्तानी सम्हालेका थिए। कप्तान पारस खड्काले नेपाललाई डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता समेत दिलाएका थिए। नेपाली क्रिकेटमा पारस सबैभन्दा सफल खेलाडी हुन्। सोमबार मात्रै नेपाली क्रिकेटमाथि आइसिसीले लगाएको निलम्बन फुकुवा गरेको खुसी सकिन नपाउँदै कप्तान पारस खड्काले अपराह्न कप्तानी छाडेको घोषणा गरेका थिए। सन् 2004मा काठमाडौँमै भएको एसिसी इन्टरकन्टिनेन्टल कप अन्तर्गत मलेसिया विरुद्धको खेलमा उनले सिनियर राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। त्यसपश्चात सन् 2009मा पारस राष्ट्रिय टोलीका कप्तान भए। युएईमा भएको एसिसी टी20 ट्रफीबाट उनलाई राष्ट्रिय टोलीको कप्तानीको जिम्मेवारी दिएको थियो। सन् 2010मा काठमाडौँमा भएको डिभिजन 5मा नेपाल च्याम्पियन बन्न पुगेको थियो, जुन आइसिसीको ठुलो प्रतियोगिता नेपालका लागि पहिलो पटक थियो। यो सँगै कप्तानको रूपमा समेत पारस खड्काले पहिलो उपाधि जित्न सफल भएका थिए। त्यसपछि 2012मा मलेसियामा भएको डिभिजन 4मा समेत नेपाललाई च्याम्पियन बनाउन पारस खड्काको महत्त्वपूर्ण भूमिका रहेको थियो। त्यसै वर्ष एसिसी ट्रफी इलाइटको उपाधि समेत नेपालले जितेको थियो र उक्त प्रतियोगितामा Paras player of the series भएका थिए। सन् 2013मा भएको एसिसी टी20 कपमा समेत उनी प्रतियोगिताकै उत्कृष्ट खेलाडी भएका थिए। यद्यपि सो प्रतियोगिता भने नेपालले जित्न सकेको थिएन। सोही वर्ष बर्मुडामा भएको वर्ल्ड क्रिकेट लिग डिभिजन 3मा नेपाललाई च्याम्पियन बनाउँदै अर्को एउटा उपाधि नेपालका लागि दिलाएका थिए। पहिलो दुई खेलमा पराजित भएर पनि प्रतियोगिताको विजेता बनेको नेपालले सोही प्रतियोगिता मार्फत नै विश्वकप छनौट प्रतियोगिता र अझ भनौँ एक दिवसीय मान्यताको बाटोमा प्रवेश गरेको थियो। सन् 2014को विश्वकप छनौटमा नेपाललाई तेस्रो बनाएर 2014को ट्वेन्टी ट्वेन्टी विश्वकपमा समेत नेपाललाई सहभागी गराउने महत्त्वपूर्ण भूमिकामा कप्तान पारस खड्का नै छन्। त्यसयता नेपाललाई 2015देखि 2017सम्म विश्व क्रिकेट लिग च्याम्पियनसिपको नेतृत्व गरेका पारसले त्यसै वर्ष फेब्रुअरीमा भएको डिभिजन 2को उपविजेता बनाउँदै जिम्बाब्वेमा भएको विश्वकप छनौटसम्म पुर्याएका थिए। विश्वकप छनौटमा नेपालले प्रतियोगितामा आठौँ बन्दै एक दिवसीय मान्यता हासिल गरेको थियो। यसरी खेलाडीका रूपमा अझै उनले नेपाली क्रिकेटलाई योगदान त पुर्याउने नै छन्, तर कप्तानका रूपमा सम्भवतः उनी फर्कने छैनन्। नेपाली क्रिकेटका लागि जे जति योगदान कप्तान पारस खड्काले दिए त्यो निकै नै महत्त्वपूर्ण हुनेछ नेपाली क्रिकेटको लागि। आजको दिनमा नेपाली क्रिकेट जुन स्थानमा छ, कप्तान पारस खड्काको भूमिका निकै धेरै छ। नेपाली क्रिकेटले विभिन्न कालखण्डमा विभिन्न समस्याहरूसँग जुझ्दाखेरि पनि कप्तान पारस खड्काले नेपाली क्रिकेटलाई कुशलतापूर्वक नेतृत्व गरेका थिए। त्यसैले आम क्रिकेट समर्थक अनि एनपी नेपालको तर्फबाट कप्तान पारस खड्कालाई हामी भन्न चाहन्छौँ, धन्यवाद captain, thank you so much. तपाईँहरू पनि आफ्नो प्रतिक्रिया लेख्नुहोला कमेन्ट्समा। हामी पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।